के तपाईँले कहिले सोच्नु भएको छ, किन कुनै सानो बच्चा धनी परिवारमा जन्मन्छ र अर्को बच्चा झुपडीमा? के यो उसको रोजाइ हो, न त उसको निर्णय नै हो, वा यो प्रारब्ध हो जो तिनीहरूलाई त्यहीँ पुर्याउँछ जहाँ उनीहरूलाई हुनुपर्ने थियो? त्यसैले तपाईँ लाख प्रयास गर्नुहोस्, सब कुरा आफ्नो अनुसार हुँदैन। कहिलेकाहीँ नचाहँदा पनि घटनाहरू तपाईँको जीवनमा घट्छन् जहाँ कुनै अदृश्य पटकथा पहिले नै लेखिएको हो र तपाईँ केवल एउटा पात्र मात्र हुनुहुन्छ। तपाईँलाई लाग्छ कि तपाईँ निर्देशक हो, तर साँचो कुरा यो हो कि तपाईँ अभिनेता मात्र हो र निर्देशक हो प्रारब्ध, समय, त्यो अदृश्य शक्ति जसले तपाईँमाथि शासन गर्छ। के तपाईँले महसुस गर्नुभएको छ, जब सही समय आउँछ, सानो प्रयासले पनि ठुलो परिणाम दिन्छ, तर जब समय अनुकूल हुँदैन, ठुलो प्रयास पनि व्यर्थ जान्छ। यही रहस्य हो जसले मानिसलाई उल्झ्याउँछ। यही बिन्दु हो जहाँ बुझ्न हामीलाई गाह्रो हुन्छ। जीवन केवल कर्मको खेल होइन, यो समय र प्रारब्धको पनि खेल हो। र जब यो बोध हुन्छ, मन शान्त हुन थाल्छ। तपाईँलाई महसुस हुन्छ कि कुनै ठुलो शक्ति तपाईँलाई त्यहाँ लैजाँदैछ जहाँ तपाईँलाई हुनुपर्ने थियो, चाहे तपाईँ चाहनुहोस् वा नचाहनुहोस्। र यही बोधले जीवनलाई रहस्यमय बनाइदिन्छ।